गएर विदेशमा गएर त्यहाँको समाजको यति राम्रो एउटा क्रिटिकल रूपमा चाहिँ भनिन्छ समालोचना रूपमा गरेको उहाँले त्यहाँको अवस्थाको विश्लेषण गर्दा वास्तवमा उहाँका लेख रचना साँच्चै उत्कृष्ट रहेछन् र त्यस्तो व्यक्तित्व वरुण बहु क्याम्पसले उहाँलाई एउटा चाहिँ सम्मान गरेर एउटा परिचर्चा गर्ने कार्यक्रममा हामीले जुन आयोजना गऱ्यौँ, उहाँहरूको समय उपलब्ध गराउनु भएको उहाँलाई धन्यवाद दिन चाहन्छु। र अन्त्यमा यहाँहरूलाई यो महत्त्वपूर्ण घडीमा, किनभने विशेष गरी परिचर्चा कार्यक्रम छ, त्यो पुस्तकभित्र के छ भन्ने कुरा सबैलाई नै त्यसलाई एउटा त सुन्न कौतूहल भइरहेको हुनाले अन्त्यमा यहाँहरूलाई फेरि पुनः म स्वागत गर्दै बिदा हुन्छु। स्वागतम, स्वागतम, स्वागतम। त्यस्तै भर्खरै आउनुभएका हाम्रा 5 नम्बर वार्डका वार्ड अध्यक्ष हाम्रा विनोद सुब्बा 4 नम्बरबाट है, 4 नम्बर उहाँलाई पनि मैले सम्बोधन गर्दै स्वागत गर्न चाहेँ है त। हस्।
महत्त्वपूर्ण जस्तो लागिरहेको छ मलाई। हाम्रो सङ्ख्या जतिसुकै थोर भए पनि तात्विक रूपमा दिने कुरा के हो त्यसमा भर पर्ने गर्दछ। यो महत्त्व यस मानेमा पनि छ कि ठाँटबारी नगरपालिकाका सरकार प्रमुख आदरणीय व्यक्तित्व महेश थपलिया हाम्रो सामु हुनुहुन्छ। विशेष गरेर आदरणीय गुरुले, आदरणीय स्रष्टाज्यूले आफ्नो अनुभव, आफ्नो प्रतिभा र समाजबाट प्राप्त विषयवस्तुलाई सँगालेर यो काव्य लेख्नु भएको मेरो ठम्याइ छ। यो अभ्यासबाट पूर्णता पनि छ, किनभने यसभन्दा अगाडि आदरणीय व्यक्तित्वले दुईवटा कृतिहरू समाज सामु दिइसक्नु भएको छ, लाइसी र टाँकीका फुल। यी अत्यन्त मार्मिक पुस्तकहरू छन्, समाजका परिवर्तनका निमित्त संवाहकको रूपमा छन् यी पुस्तकहरू। र यो अहिले तेस्रो पुस्तक अत्यन्त खारिएको अवस्थामा आएको छ। र अर्को छ काव्यको हेतु। काव्यको हेतु भनेको हेतु मैले भनिसकेँ, काव्यको प्रयोजन छ। काव्य रचनाबाट प्राप्त फल के हो त, यस कुरालाई पनि आदरणीय सर्जकले उल्लेख गर्नुभएको छ। र यसमा विशेष गरेर के छ भने धन, यश र आनन्द प्राप्तिको उद्देश्यका लागि विशेष गरेर काव्य लेख्ने गरिन्छ। र यो धन प्राप्तिको निमित्त आदरणीय व्यक्तित्वले यो कदम चालेको पक्कै पनि होइन। यो समाजलाई एउटा सन्देश दिनको लागि र आफ्नो सुनामका लागि यो काव्य लेखिएको जस्तो मैले महसुस गरेको छु।
गाउँ गाउँ कुना कुना बस्ती बस्ती छिरेर साँच्चै जानेर सोधेर जानकारी लिएरै लेख्नु भएको यो कसरी कल्पना गर्न सक्नुभयो? होइन, मैले सोधखोज गरेर लेखेको हुँ भन्नुभयो। मैले घरमा पनि चर्चा गरेँ, घरमा पनि सँगै मेरो चाहिँ श्रीमानजीसँग कुरा गरेँ, होइन यो किताब लेख्दाखेरि के सर उहीँ पुग्नु भएछ कि क्या हो, के आनन्द लाग्छ यो किताब पढ्दा पढ्दा। यहाँ जोया र चाहिँ निरोजको प्रेम प्रसङ्गको कुरो छ, यो प्रेमको आदर्श रूप यो किताबमा देख्न सकिन्छ। निरजोयामा निरोज र जोयाको प्रेमको आदर्श रूप देख्न सकिन्छ। यद्यपि यो उपन्यासभित्र पछिल्लो समयमा करुण रस पनि छ, फेरि प्रेमको विकृत रूप पनि देख्न सकिन्छ। पहिलो पटक सुरु सुरुमा चाहिँ प्रेमको आदर्श रूप देखिएको छ, पछिल्लो समयमा प्रेमको विकृत रूप पनि देखिएको छ। त्यो चाहिँ निरोजले देखाएको छ। यहाँ चाहिँ यो प्रेमका कुराहरू पढ्दै जाँदा निरोज र जोयाको प्रेम प्रसङ्गलाई हेर्दाखेरि यहाँबाट मलेसिया छिरेका नेपाली युवाहरू कसरी त्यहाँ गएर हराउँछन्, कसरी बिलाउँछन्, अनि त्यो भिजिट भिसामा गएकाहरू भिसाको म्याद समाप्त भएपछि के कसरी लुकेर बाँच्ने रहेछन्, प्रहरीको आक्रमणमा त्यो चाहिँ अवैध रूपमा बस्दाखेरि त्यहाँका पुलिसहरूसँग कति आतङ्कित हुनुपर्ने रहेछ, कति निर्मम यातना सहनु पर्ने रहेछ। जहिले जहिले पनि यो जीवनलाई चाहिँ धारमा राखेर, एकदमै चुलेसीको धारमा भन्छ नि, त्यस्तो धारमा राखेर चाहिँ जिउनु पर्ने बाध्यता। फर्क्यौँ भने ठुलो सम्पत्ति खर्च गरेर घर खेत धितो राखेर बाहिर गएको, फर्केर नआइहाल्दा त्यो चाहिँ आफ्नो भिसाको म्याद समाप्त भइसकेको र त्यहाँ के कसरी बाँच्ने। त्यहाँ एउटा के कुरा देखिन्छ भने मलेसियामा महिलाहरूलाई, छोरीहरूलाई, युवतीहरूलाई आफ्नो प्रेमी छान्ने अधिकार, प्रेमीलाई सहर घरमै लिभिङ टुगेदरको रूपमा राख्न पाउने, त्यहाँ अभिभावकले पनि त्यो कुरा स्वीकृति दिने कुरा चाहिँ राम्रो लाग्यो। ती केटीहरूले, त्यहाँका युवतीहरूले आफ्नो प्रेमी जुनसुकै मुलुकको होस्, उनलाई मन पर्यो भने आफ्नो घरमै ल्याउन पाउने, आमा बाबुले स्वीकृति दिने, त्यो कुरा चाहिँ गजबको लागेको छ। अनि त्यसपछि त्यहाँ जोयाले देखाएको प्रेम निरोजले भनिसकेको छ यहाँ म विवाहित हुँ, मेरो सन्तान पनि छ भनिसक्दा पनि जोयाले सन्तान भएर पनि केही भएन, विवाहित भएर पनि केही भएन, त्यो कुरालाई उसले कुनै चाहिँ अर्को अर्थमा राखेको छैन। आफ्नो यस्तो प्रेमी, यति प्यारो, यति प्यारो पति प्रेमीको रूपमा उसले स्वीकारेको छ।
अनेकौं समस्याहरू त्यसको पृष्ठभूमिमा रहेको छ। त्यसैबाट।
आफ्नो बाबु लाउरे हुँदा लाउरेले पढाउन खोज्दा पनि नपढ्ने, तपाईँहरू कस्तो मान्छे हो है, लाउरेले पढाउन खोज्दा पनि नपढ्ने, लाउरे पठाउँदा पनि नलाग्ने, बिचरा राई माइलो अर्थात् निरोजले गाउँ छोड्छ। गाउँ छोडेर मलेसिया जान्छ। अनि मलेसिया उसको सपनाको सहर पनि होइन, बाध्यताको सहर हो। तर केही कमाएर फर्किन्छु भन्ने सपना बोक्छ। आहा, उपन्यास यसरी सुरु हुन्छ। हाम्रो पूर्वीय साहित्यिक दर्शनको मुख्य मूल्य भनेको सत्यम, शिवम र सुन्दरम। यहाँ सत्य पनि छ, शिवम भनेको यहाँ आनन्द पनि छ, कल्याण पनि छ, सुन्दर भनेको यी साहित्यका सबै खाले रस, ध्वनि, अलङ्कारहरूको संयोजनबाट सौन्दर्य पनि परिपाक भएको छ। त्यसकारण यो एउटा मानवीय मूल्यको पुञ्ज हो। पुञ्जको रूपमा यो उपन्यास आएको अनुभूति हुन्छ।
यिनै पात्रहरू मसँग सम्बन्ध गर्न आउँछन् र यस्तो कुरो लागि मबाट कहिले अलग हुन सक्दैन। अब रह्यो पुस्तकको कुरो, अलि धेरै कुरा त नभनौँ, किन समय हामीसँग धेरै छैन, तर पनि केही कुरा राख्न चाहन्छु। यहाँ त धेरै भाषाका विद्यार्थीहरू हुनुहुन्छ, भाषाका सरहरू हुनुहुन्छ, अनि मलाई भाषा सम्बन्धी केही कुरा भन्न मन लागेको छ। आज विश्व एउटा भनौँ एउटा ग्लोबलाइजेसनको चरणमा छ। मान्छेहरू आवाजात गर्छन्, आउँछन्, जान्छन्। यो आवाजातमा हाम्रो भाषा पनि अब हामीले जुन तपाईँहरू भाषाका शिक्षकहरू हुनुहुन्छ, जसरी हिजो पढाउनुहुन्छ, साहित्य भनेको यसरी लेख्नुपर्छ, साहित्यमा को भाषा यस्तो हुनुपर्छ र साहित्यलाई यो घेराभित्र मात्रै सीमित हुनुपर्छ भन्ने होइन। भाषाको कुनै सीमा हुँदैन। भाषाको बनावटमा तपाईँहरूले कुनै प्रतिबन्ध लाउन सक्नुहुन्न। विषयवस्तु जुनसुकै रोज्नुहोस्, त्यो रोज्ने तपाईँहरूको त्यो लेखकमा एउटा लेखकीय त्यो क्षमतामा भर पर्छ। तपाईँहरू उड्न सक्नुहुन्छ, जहाँ जहाँसम्म पुग्न सक्नुहुन्छ, त्यो तपाईँहरूको एउटा बौद्धिकताको परिचय पनि हो। र आज त झन् तपाईँहरू जुन नेपाली भाषा पढाउनुहुन्छ, यहाँ त नयाँ नयाँ विषय पनि थपिएको छ, नयाँ नयाँ विषयहरू पनि विस्तार भएको छ। अलिकति हाम्रो तार सरले जुन कुरा गर्नुभयो डायस्पोरिक कुरो, यो त एकदमै नेपाली साहित्य पढ्ने विद्यार्थी र टिचरले त नितान्त बुझ्नु जरुरी छ। मैले किन यो विषयवस्तु छानेको भन्दाखेरि तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरू यहाँको लेखेको हुन्छ, मैले पनि यहीँको लेखेको भने के नयाँ कुरा भयो त? तपाईँलाई मैले केही नयाँ कुरा दिनु पर्यो नि। म पनि यही अब खानपानीकै पेरिफेरीमा भएको विषयले लेखेँ भने त के नयाँ कुरा देखेन। अलिकति नयाँ होस्, जसले गर्दा पाठकलाई पनि छुन खोजोस् अथवा पाठकको पनि मनलाई तान्न सकोस्। अर्थात् नेपाली भाषामा पनि नयाँ नयाँ भाषाहरू किन नआउनु? तपाईँहरू आगन्तुक शब्दहरू जुन भन्नुहुन्छ, नयाँ नयाँ शब्दहरू भन्नुहुन्छ, के संस्कृत भाषाबाट मात्रै आएका शब्दले र इङ्ग्लिस भाषाबाट मात्रै आएका शब्दले हाम्रो भाषा धनी हुने हो र? मैले लाइसीको प्रयोग गरेको छु। लाइसी भन्ने यो चिनियाको क्यान्टोनी भाषाको शब्द हो। अब यो हामी नेपालीमा प्रयोग गर्न सकिन्छ। तपाईँहरू एउटा खाममा राखेर कसैलाई केही गिफ्ट दिनुहुन्छ भने त्यसको अर्थ हो लाइसी। अहिले सायद मैले कुरा गरेको अनुसार अहिले यो शब्द प्राज्ञ प्रतिष्ठानले अब आउँदो नयाँ भाषाहरूमा यसलाई चाहिँ समावेश गर्नेवाला छ। यसरी नै हो हाम्रो नेपाली भाषाकोमा अन्य आगन्तुक भाषाहरूले एक प्रकारले भन्नु भाषाले नयाँ शब्दको प्रयोगले भाषा धनी हुने हो, भाषामा चाहिँ केही नयाँ कुराको विस्तार हुने हो।
क्याम्पस सञ्चालक समितिको सदस्यको हैसियतले होस् या नगर प्रमुखको हैसियतले हार्दिकतापूर्वक उहाँप्रति नमन व्यक्त गर्न चाहन्छु। आज हामी निरजोयाको चर्चा परिचर्चा कार्यक्रममा यहाँ उपस्थित भएका छौँ। हाम्रो पूर्व क्याम्पस चिफै भनौँ टिकाराम गुरुङ अहिले पनि अस्पतालमा हुनुहुन्छ। सबैभन्दा पहिले उहाँलाई उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हामीले उपेन्द्र कोरङ्गीज्यूले जुन कुरा यहाँ उल्लेख गर्नुभएको छ, चर्चा परिचर्चाकारहरूले त्यसलाई विभिन्न आयामबाट, विभिन्न दृष्टिकोणबाट चर्चा परिचर्चा गर्नुभयो, हामीले सुन्यौँ। म चर्चा परिचर्चाकारहरूलाई पनि हार्दिकतापूर्वक आभार व्यक्त गर्न चाहन्छु। यो उपन्यास मलेसियामा रहेका नेपालीहरूको, अर्थात् नेपाली डायस्पोरामा रहेका मलेसियनमा रहेका नेपालीहरूको एउटा कथा हो भन्नमा अत्युक्ति हुँदैन। हामीले यहाँबाट विदेशमा गइसकेपछि जे जस्ता अनुभूतिहरू ग्रहण गर्छौँ, दुःख सुख जे हामीले प्राप्ति गर्छौँ, ती कुराहरूलाई यहाँ सहस्र राखिएको छ। म लेखकलाई हार्दिकतापूर्वक आभार व्यक्त गर्न चाहन्छु। तर हामीसँग के कुरा रहिआएको छैन भने यो नेपालीहरूको मात्रै विदेशमा रहेका देशहरूमा डायस्पोरा बन्ने होइन। नेपाली डायस्पोरा मात्रै हुँदैन, त्यहाँ इन्डियन डायस्पोरा पनि हुन्छ, श्रीलङ्कन डायस्पोरा पनि हुन्छ। एक देशबाट अर्को देशमा जो गएका हुन्छन् त्यो टोटल डायस्पोरामा रहेका मानिसहरूको आफ्नो कथा र व्यवस्था हुन्छ। नेपालीहरूको बारेमा केही कुरा राष्ट्रले सम्बोधन नगर्ने हो भने त्यो एउटा अन्यायपूर्ण हुन सक्दछ। त्यसकारणले त्यो डायस्पोरामा रहेका नेपालीहरूलाई अब कसरी लिने, कुनै पनि व्यक्तिलाई हामीले विदेशमा जा भन्न सकिँदैन। अहिले पनि मलेसियामा 30,000 भन्दा घटी तलब दिइँदैन, 50,000 खान्छ। हामी यहाँ 15,000 रुपियाँ हामी तलब दिन नसकिरहेको अवस्था छ। तर यसलाई व्यवस्थित कसरी गर्ने, राष्ट्रले तपाईँको रोजगारीको अवसर कसरी सिर्जना गर्ने, यी कुराहरू हाम्रा चुनौतीका विषयहरू रहेका छन्। अहिले सम्पूर्ण खेतहरू बाँझो भएको छ। मान्छे बिरामी भयो भनेदेखि सम्पूर्ण महिलाहरूले तपाईँको स्ट्रेचरमा हालेर हस्पिटल लानुपर्ने आवश्यकता, परिस्थिति हामीसँग गुज्रिरहेको छ। यो अवस्थालाई कसरी हामीले सुधार गर्ने, यो अर्को पाटोको रूपमा रहेको छ। धेरै कुरा नगरौँ, समय छैन। त्यस कारणले गर्दाखेरि अरूलाई चाहिँ मैले समय छैन भने आफू धेरै बोल्नु पनि राम्रो कुरा भएन। तर विद्यार्थी भाइ बहिनीहरूतिर फर्केर हेर्दा पनि के लाग्छ भने राम्ररी पढ्नुहोस्, राम्रो गर्नुहोस्। विदेशमा जानु पर्यो अथवा तपाईँहरूको आफ्नो परिवारको मान्छे विदेश जानु पर्यो भने पनि कम्तीमा पनि त्यो देशको परिस्थिति, कानुन, नियम, परिस्थिति सबै विचार गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा तपाईँहरूमा पनि यो शिक्षाप्रद रहन सकोस्। यिनै कुराहरू गर्दै फेरि म उपन्यासकारको चौथो कृति पनि आउन सकोस्। त्यो चौथो कृतिलाई पनि हामीले यसरी नै विमोचन गर्न पाऊँ, चर्चा परिचर्चा गर्न पाऊँ, यो शुभकामना म पुनः लेखकलाई, उपन्यासकारज्यूलाई दिँदै।
र स्वयं उहाँले त्यसलाई महत्त्व दिएर त्यो उपस्थित भइदिनु उनकाले नगर प्रमुखलाई विशेष धन्यवाद। त्यस्तै हाम्रा चन्द्र दाई विशेष यो अतिथिको रूपमा आउने दाईलाई पनि विशेष धन्यवाद। हाम्रा सञ्चालक समितिका सदस्यज्यूहरू जीवनाथ दाई, त्यस्तै हाम्रो हरि घटवालज्यू, त्यस्तै पूर्व क्याम्पस प्रमुखज्यूहरू र हाम्रो 4 नम्बर वार्डका अध्यक्षज्यू पनि यसरी आइदिनु भएको छ। हाम्रो यहाँ बहिनी हुनुहुन्छ, उहाँलाई त चिन्नु भएन होला, हामी त छिमेकी भएर पनि बसेको हो होइन। उहाँलाई र हाम्रो सम्पूर्ण सर म्याडम, त्यस्तै पत्रकारज्यूहरूलाई, उहाँहरूलाई पनि फोनको भरमा चाहिँ महत्त्व दिएर आउनुभएको हुनाले उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै वरुण बहुमुखी क्याम्पसको उन्नतिको लागि यहाँहरूले जहिले पनि एउटा के हुन्छ भने सकारात्मक हामीलाई चाहिँ यो गर्दा राम्रो हुन्छ भन्ने यहाँहरूले सर सल्लाह टाढै भएर पनि दिनुहोला। किनभने एउटा हामी त एउटा माझीको रूप हो, यहाँहरूले हामी एउटा गन्तव्यमा गर्दाखेरि कहिलेकाहीँ गल्ती पनि हुन सक्दछ, तर सबैको राय सल्लाहले हामीले तपाईँहरूले छोडिदिएको नासोलाई अगाडि बढाउने म आफ्नो वचनबद्धता साथ यो कार्यक्रमलाई यी समापन भएको म घोषणा गर्दछु। धन्यवाद।